बुवाको हृदय कस्तो हुन्छ भन्ने विषयमा आज म तपाईहरुलाई भन्न चाहन्छु। जसरी येशूले भन्नुभयो लूका 15 अध्यायमा, जुन हराएको छोराको दृष्टान्त, एकजना धनी युवक हुन्छ, उसको चाहिँ दुई छोरा हुन्छन्। अनि कान्छो चाहिँले भन्छ कि बुवा, मेरो हिस्सामा पर्ने जति पनि सम्पत्ति पर्छ मलाई दिनुहोस् भन्छ। अनि त्यसपछि बुवाले चाहिँ केही नबोली अथवा कुनै प्रश्न नगरी छोरालाई सम्पत्ति बेचेर उसको भागमा पर्ने जति हुन्छ दिन्छ। अनि त्यसपछि त्यो छोरोले केही दिन नबित्दै उसले जति पनि सम्पत्ति थियो त्यो सबै लिएर चाहिँ टाढोको देशमा जान्छ। अनि उसले चाहिँ त्यो आफूसँग लिएको सम्पत्ति उसले भोग विलासमा हैन उसले चाहिँ बिताउँछ। अनि केही दिन नबित्दै त्यो देशमा ठुलो अनिकाल पर्छ है। अनिकाल परेर चाहिँ उसले चाहिँ अब काम खोज्न पर्ने भयो। उसँग भएको सम्पत्ति सबै सकियो अनि उसले चाहिँ काम खोज्न पर्ने भयो। उसले चाहिँ एउटा चाहिँ सुँगुर चराउने काम पाउँछ। अनि अनिकाल भएको हुनाले सुँगुरले खाने चारोले चाहिँ उसले पेट भर्थ्यो हैन। अनि त्यसपछि 17 पदमा जब हामी हेर्छौँ लूका 15:17 मा, अनि जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेछु। अनि त्यसपछि उसले निर्णय गर्छ कि उसले भन्छ कि म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन है, मलाई तपाईँको नौकरहरू सरह राख्नुहोस् भन्छ। अनि म भन्नेछु भन्छ। अनि त्यसपछि ऊ चाहिँ जान्छ। जब त्यो छोरा गयो, टाढामा उसको बुवाले उसलाई हेरिरहनु भएको थियो है, उसको बुवाले उसलाई हेरिरहेको थियो। अनि जब बुवाले चाहिँ छोरालाई देख्यो नि, अनि दौडेर गएर के गर्यो त, अँगालो हाल्यो। अनि होइन, अँगालो हाल्यो। अनि त्यसपछि हालिसकेपछि उसले भन्छ कि झट्टै यो छोरालाई के त जुत्ता ल्याएर लगाइदेऊ, औँठी ल्याएर लगाइदेऊ भन्छ है कमरालाई। अनि त्यसपछि भन्छ कि अब चाहिँ एकदम मोटाएको जनावर मार, पशु मार, हामीले चाहिँ भोज गर्नुपर्छ, मेरो छोरो हराएको थियो आयो भन्छ। अनि त्यसपछि त्यहाँ के हुन्छ भनेपछि अब त्यहाँ एकदम पार्टी हुन्छ, सबैले आनन्द मनाए, छोरो हराएको थियो आयो भनेर। अब एकजना दाइ हुन्छ जो चाहिँ दिनभरि ज्यालादार गरेर आएको हुन्छ अथवा ऊ चाहिँ खेतमा काम गरेर आएको हुन्छ। उसले हेर्छ त त्यो घरमा एकदम रमाइलो भइरहेछ। उसले सोध्छ के भइरहेछ। उसले भन्छ कि, नौकरले भन्छ कि आज तपाईँको भाइ चाहिँ फर्केर आएको छ। अनि ऊ चाहिँ एकदम रिसाउँछ होइन, रिसाउँछ। अनि त बुवाले आएर भन्छ कि छोरो आनन्द मना भन्दाखेरि उसले भन्छ कि आजसम्म मैले तपाईँलाई अनि यति धेरै सहायता गरेँ, तपाईँको काममा हरेक कुरामा मैले सपोर्ट गरेँ, तपाईँले मेरा साथीहरूसँग खानको लागि अथवा अनि मेरो पार्टीहरूमा अथवा बर्थडेहरूमा, जन्मदिनहरूमा तपाईँले उत्सव मनाउने एउटा पाठो पनि दिनु भएन, तर एउटा चाहिँ यो वेश्यासँग पैसा उडाउने अनि यस्तो सम्पत्ति लिएर उडाउने व्यक्तिलाई तपाईँले चाहिँ यसको निम्ति आज आनन्द मनाउनु भयो भन्दाखेरि बुवाले भन्नुहुन्छ, छोरो तँ मसँग छस्, तर यो भाइ तेरो भाइ जुन थियो नि, जति पनि मसँग भएको सम्पत्ति छ सबै तेरै हो, तर जुन भाइको निम्ति मैले गरेको छु यो भाइ हराएको थियो, आज फर्केर आएको छ, मरेको थियो आज जीवित भएको छ है। हामीले यहाँ हेऱ्यौँ भने एउटा दाइको हृदय भाइप्रति र बुवाको हृदय छोराप्रति हामीले भिन्नता देख्छौँ होइन। जस्तो जे भए तापनि आफ्नो बुवाले आफ्नो छोरालाई गर्ने माया, त्यो प्रेम चाहिँ छुट्टै छ, भिन्नै छ, जुन दाइले गर्न सक्दैन है। त्यसैले बुवाको माया जस्तो एकदमै अपार प्रेम, त्यस्तो गहिरो माया हामीले दाइबाट पाउन सक्दैनौँ। त्यसैले दाइ अनि भाइमा छुट्टै एउटा दाइले चाहिँ भाइलाई हेर्ने दृष्टि र बुवाले छोरालाई हेर्ने दृष्टि कति भिन्नता हामीले पाउँछौँ है। त्यस्तै परमेश्वर हुनुहुन्छ। आज तपाईँ र हामी जति पाप गरे तापनि, संसारमा अन्धकारमा जति भए तापनि, जति जे गरे तापनि, परमेश्वरको विरुद्धमा हामीले पाप गरे तापनि, तर परमेश्वरले आज हामीलाई बोलाउनुहुन्छ है। जस्तो बुवाले आफ्नो छोरालाई देख्दा उहाँले अँगालो हाल्नुभयो, त्यस्तै परमेश्वरले तपाईँ र हामीलाई अँगालो हाल्न चाहनुहुन्छ। तपाईँ र हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। त्यसैले त प्रभु येशू ख्रीष्टले अनि आफ्नो जीवन दिनुभयो, जो बुवाको हृदय, जो बुवा हुनुहुन्छ, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले फर्केर आउनुहोस्। हामी हराएका छौँ, हामी एकदमै बरालिएका छौँ। ख्रीष्ट येशू हुनुहुन्छ जो असल गोठालो, उहाँले हामीलाई खोज्दै आउनुभएको छ। स्वर्गमा धेरै आनन्द छ। जय मसीह।